कुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा।
KPPVC Kausham, Kohinoor Ply.
Tropicana Slice.
हजुर हजुर, नमस्कार नमस्कार नमस्कार। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो हो आरती टाइगर टिएमटी मुन्द्रेको comedy club powered by Bridge Cement.
ओ
हे र अध्यक्षज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदमै आराम छु। मुन्द्रेजी, आजको डान्स त के हो त, पुरै त यस्तो यस्तो थियो त,
हजुर, मेरो नेपाली पारा आउनु थाल्यो अब यस्तो।
घुमे घुमे आफ्नै लुगा हेरेको क्या हो?
यहाँ लुगा हेर्नु नि फेरि कोटको बाउलै छैन। यो फुटबल फुटसल भए जस्तै कोट पनि यो अब को मात्रै ट छैन। सबै कुरा डिजिटल आइसकेको छ, सानो सानो हुँदै जाँदैछ।
हो,
यो कोट पनि सानो सानो हुँदैछ। अब कुन दिन यो पनि जान्छ र हाफ मात्रै रहन्छ।
तर एकदमै राम्रो देखाएछ, लुकिङ पर्फेक्ट, एकदमै ह्यान्डसम।
होइन हो? उहाँले मात्रै देखेर हो, तपाईँहरूले राम्रो देखाएको छैन। आमामामा, आज त के हो, पुरै हल हाउसफुल छ त, कतै सिट खाली छैन। एकदम धन्यवाद छ सबैलाई, नमस्कार। अनि के यो साउनमा हरियो लाउनु पर्ने कारण के हो यो?
केटी मान्छेले जहिले पनि हरियो लाउनु पर्छ, किनभने आँखै केटाहरूको केटीप्रति हुन्छ।
अनि साउनको महिनामा चाहिँ धेरै व्रत बस्ने, मान्छेहरू खानेकुराहरू पनि छोड्ने, अब कहिले चाहिँ माछा मासु खाने मान्छेले नखाने, भेजिटेरियन हुने, बोलबम जाने, पशुपतिमा पनि त्यस्तै लाइन लाइन हुन्छ, बोलबमको एक्सप्रेस हुन्छ, दुनियाँ हुन्छ, जस्तो अस्ति हामीले पनि देखायौँ। यो के हो यो साउनको महिनामा चाहिँ महादेव भगवान्ले म पुरै छुट्टीमा छु है भक्तजन आओ भन्यो।
साउनमा चाहिँ महादेव जन्मिनु भएको हुनाले चाहिँ birthday।
ए महादेवको बर्थडे हो, Happy birthday to you Shiv Shankar Bhole. अनि यहाँ म धेरै ठाउँबाट प्रतिनिधित्व गरेर दर्शकहरू आउनु भएको छ, हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसमध्ये नेपाली बाजे टिम एउटा सामाजिक सञ्जाल छ जसले अत्यन्त राम्रो सामाजिक काम गरिरहेको छ। ऊ त्यहाँ मैले भाइलाई देखिरहेको छु, दिवस भाइहरू सबै हात ठाडो पार्नुहोस् सबैले। नेपाली बाजे भनेको छन् तर बाजे होइन नि, यी नातिहरू हुन्। नातिहरूले बाजेको काम गरिराखेका छन्। जस्तो अहिले सामाजिक सञ्जालमा यमआरआर भयो, दारी ग्याङ भयो, र त्यसको सदस्य मैले पनि लिएको छु है।
ओ मुन्द्रो, यो दारी चाहिँ एकदम चिटिक्क परेको, यो के विशेष के?
यो पनि कोट जस्तै डिजिटल
पुरै नो पुरा।
पुरा छैन। यो अहिले दादी ग्याङको चाहिँ म एकदम अहिले चाहिँ प्रवेश मात्रै छु, नवप्रवेशी सदस्य भनौँ न।
ए
ठिक छ, अब आज हामी रमाइलो गर्छौँ र यहाँसम्म आइपुग्दाखेरि हामीलाई सबै प्रायोजकहरूले, सबै दर्शकहरूले साथ दिइरहनु भएको छ। स्वदेश तथा विदेशका दर्शकहरूले मुन्द्रे कमेडी क्लबलाई एकदम रुचाउनु भएको छ, एकदमै राम्रो सरसल्लाह सुझाव दिइरहनु भएको छ। सम्पूर्ण हाम्रा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकताल जोरदार ताली सबैले। र तपाईँहरू पनि आज एकदमै रमाइलो हुनेवाला छ। बा सञ्जय हुनुहुन्छ, सञ्जना बाबा तेह्र कलममा आउँदै भन्नु होला नि फेरि। कति जोस छ, बा भन्नु बित्तिकै जुर्कै उठिहाल्नुहुन्छ। सबैको चाह छ, सबैको जोस जाँगर छ र हामी पनि यो कार्यक्रममा अगाडि बढाइरहेका छौँ।
बढाउँ रे, दौडाउँ दौडाउँ।
दौडौँ, ओके दौड्यो अब कार्यक्रम। लो
Oh my God, oh my God.
लो, के हो यो?
ए लट्टु,
के हो यो? ए आज त नागपञ्चमी रहेछ। ओ लट्टे नाग र फुलन्देखि आमा नागिन।
या
म एकदम विष भरिएको नाग, यिनी चाहिँ मिसावटी विष भएकी नागिनी।
आज
यो 20 भरिएको नाग, यो 19 भरिएको नागिनी।
यता 18 भरिएको केही पनि होइन।
ल
ल आज नाग पञ्चमी हो, त्यही भएर हामी चाहिँ यो
आज हामीलाई ढोका लर राम्रा राम्राले ढोका लर टाँसे हुन्छ है हामीलाई।
तँलाई लगाएर ढोकामा टाँस्दा त ढोकै झर्छ।
ढोका झरेर केही हुन्न, अरू झर्न भएन।
भयो के अब नक्कल नगरौँ, हामी नागको तस्बिर पो भेट्न आएको त, हामी नाग जस्तो देखिन्छौँ त। न हजुर
ए मलाई पनि एउटा नाग देऊ न, मेरो पनि घरमा लगेर टाँस्नु पर्यो।
हजुर ए आफै काली नागिनी जस्तै छिन्, यिनलाई के गर्नु पर्यो? आफै एउटा 4 इन्चीको घाँटी यता छेड्ने अनि ढोका गरेर ए परे हुन्छ।
यो लट्टेलाई लगेर चाहिँ टाँस्छु म घरमा,
त्यस्तो होइन, त्यस्तो होइन, कहाँ तास्ने रे?
यो मेरो ढोकामा।
आफै घर जत्रो छ जिउमै तास्दा हो नि त।
के हो तिमीहरू यो
नाकको फोटो किन्नु, नाकको फोटो किन्नु।
नागको फोटो ल्याउनु त ल्याएछ, गजबकै ल्याएछ है फेरि।
लिनुहोस्।
ओइ कति हो यो नागको फोटोको?
1000 2000
कति महँगो नाग, नागको भाउ नि बढ्यो भनेपछि के यो पनि विदेशबाट ल्यायो क्या हो?
बडो। हजुर
यो अलिक अझै महँगो, यहाँ धेरै नागहरू छ नि त।
यो किन?
ए हेर्नु न, तल गुजुल ठिकाको यो नाच्दै गरेको नागहरूको अलिक प्राइस महँगो।
पुरै बेरिएको नाग रहेछ, पुरै यस्तो गरेर बेरिएको। तर धेरै बिन बजाउनु हुँदैन है।
कतिमा चाहियो नाक, कतिमा चाहियो?
यो 2000 पर्छ, यो त झन्डै 20-25 सय रुपियाँमा आउने नागलाई 2000।
ए 20 रुपियाँमा गणौला फोटो देऊ त।
बोल्नै जान्दैन के यो लट्टे चाहिँ। हुनु त भ्यागुता जस्तो अनुहारले नाक बेचेर कहाँ बिक्छ त? म त अब हरेसै खाइसकेँ, जेमा पनि बिजनेसमा आएम घाटा। यता बेच्न जाउँ न, कसैले किन्छन् होला।
ए अँ
ल लैजा, यो पनि लैजा ल।
मुन्द्रे र दिपाले किन्ला जस्तो लागेन।
नकिन्ने? ल नाग आयो, नागको फोटो लिनु, दैलामा टाँस्नुहोस्, नागको भयबाट मुक्त हुनु। यिनले त दाँतै नागको फोटो टाँसिरहेछिन्।
ए यिनले किन्दैनन्, अनुहारै घुङ्गीको पर्या छ।
हजुरको नाक जस्तै परेको नाग लिएर आइछु। हजुरले किन्ने होइन त? हजुरले यो नाग किन्नभन्दा मैला किने अलिक सस्तो पर्छ के अरे?
यो नानीसँग पैसा छैन, अघि सिरियस भइसक्यो। पैसा हुने र नहुने अनुहारबाट पनि चिनिन्छ।
पैसा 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 नभए पनि त्यति राम्रो पैसा त छ नि त।
किन्ने हो नाक चस्मावाला भाइ?
हजुर दिदी
कति रुपियाँ लाउनुहुन्छ भाउ?
यो हेर्नुहोस्,
5 रुपियाँको त गऱ्यौला त आउँदैन, नाक आउँछ। नाक चाहिन्छ।
ए 5 रुपियाँमा एउटा जुको ल्याएर दिनु पाए हुन्छ नि।
ओ तिमीहरू आऊ, भएभरका नाग किनेर के नाग सम्मेलन गर्न लाग्नुभयो क्या तपाईँ?
हजुर वास्तवमा हामीले किन बेचेको भन्दा नाग पञ्चमीको दिन र मेरो बर्थडे एकै दिन पर्छ, त्यही भएर त ओठ नाग जस्तो निस्केको।
तँबाट त्यही नागेर छस्।
यदि म काग पञ्चमी यहाँ जन्मेको भए त म त काग जस्तै हुन्थेँ।
काग पनि पञ्चमी हुन्छ, काग तिहार हुन्छ।
भनेपछि कुन पञ्चमीमा जन्म्यो होला हेर्नु त। ऊ त हात्ती पञ्चमीमा जन्म्यो होला।
ठिक छ, आज नाग पञ्चमी सबैलाई सम्झायो, सबैको घर घरमा नाग टाँस्ने, नागको पूजा गर्ने। आज नाग पञ्चमी हो, एकदम नागराजालाई हामी सेवा गरौँ, सबै पूजा गरौँ, ठिक छ। तर नाग त घर घरमा त्यो घरका चाहिँ पुरेतले पण्डितहरूले आएर टाँस्छन् अनि दक्षिणा साक्षिणा दिन्छ। त नाग टाँस्ने पण्डित होस्,
नाग टार्ने पण्डित होइन, पण्डितको हामी मार्केटिङ के फोटो बेच्ने
जथाभावी यसरी चाहिँ नि मिसयुज गर्न मिल्छ?
मिसयुज होइन एकदम। हामी त के लाइसेन्स साइसेन्स कार्ड सार्ड केही छैन ल्याएनौँ।
मेरो नो लाइसेन्स।
हजुर पण्डितको स्वीकृति प्राप्त, ISO 9000 प्राप्त।
ल ल ल ठिक छ।
हामी त्यस्ता मार्केटिङ हुन् क्या हामी।
नाग अहिले जानी कि नजानी?
एउटा तपाईँलाई टाँस्नु,
ए होइन होइन, तिमीले चाहिँ टाँसेर हिँड्छौ, बस तिमीलाई चाहिँ टाँसिदिन्छु।
ला।
मुन्द्रले टाँस्दे आज फुलन्देको ढाडमा नाग।
केमा टाँस्ने? ए नाइटोमा टाँस्नु न, कभर पनि हुन्छ नि।
ल ल ल जा,
100 रुपियाँ दिनु न,
म गन्तेको सन्तान कम यार।
नगरौँ न, 100 रुपियाँ पाऊँ न, 100 रुपियाँ पाऊँ।
तँलाई सय त अहिले।
उहाँ नाकको फोटो टाँसिसक्यो नि।
ल उरारो हो, ल जा पछि गर ल।
हजुर
ल अहिले गेस्ट आएपछि अनि त्यसपछि कुराहरू
त्यो अफिसमा जाने भाडा पनि छैन कि, टेम्पो भाडा त 50 त ल्याउनु न, 20 ल्याउनु नि त।
उता गएर बेच्नु जानु।
अनि
यसलाई त अहिले ऊ टाँसिया झरिसक्यो के पैसा दिनु। ओके, एकताल जोरदार ताली लट्टेर फुलन्देको आमालाई। नागपञ्चमी हाम्रो आफ्नै रीतिरिवाज परम्परा छ। हामी 364 दिन कुकुरलाई लहेट्छौँ, घर आए पनि कहाँ र यो मर्न पर्ने भन्छौँ, तर एक दिन कुकुर पूजाको दिन चाहिँ हामीलाई कुकुर नभई हुँदैन। फेरि त्यही कुकुरको पछि अब अघि पछि कुटेपछि त्यो दिन चाहिँ कहाँबाट आउँछ? ए रोटी लिएर बसेका हुन्छन्, सब कुकुर माला लाएर हिँडेका हुन्छन्। अब कुकुरका पनि विभिन्न प्रकार हुन्छन्। अब घर घरमा भएका कुकुरका त कुरै नगरौँ। कुकुर पनि कोही त जर्मनी सेफर यत्रो गर्ने, कोही दुई बाक्सिङ हालेर डेक्ची कुचिन्छ नि हाम्रो गाउँतिर, हो त्यस्तो
पग पग।
गर्ने विभिन्न प्रकारका कुकुरहरू हुन्छन्। अहिले त कुकुर पनि भन्न पाइँदैन, डगी भन्नुपर्छ होइन। विभिन्न प्रकारका डगीहरू, डगी हो।
ओ मेरो लभली डगी।
अब डगीदेखि लिएर विभिन्न कुकुरलाई पनि हामी पूजा गर्छौँ। र कागलाई अघि पछि त्यही काग आएर करायो भने अशुभले यो काग कहाँबाट कराएर मरिछ आज भने। अब काग पूजाको दिन हामीलाई काग नभई हुँदैन।
हो
भनेपछि हामी धेरै रीतिरिवाज परम्पराले बाँधिएका छौँ। त्यही परम्परा अनुसार आज नागपञ्चमी, आज यो साउनको महिना, आज हामीले सबैले नागलाई सम्झ्यौँ। साँच्चीकै अब एउटा परम्परा हो, घरमा नागको बास भयो भने राम्रो हुन्छ भन्छन् र सबैको घरमा नागको बास होस् म कामना गर्न चाहन्छु। जय नागपञ्चमी।
हो, जय नागपञ्चमी।
अब हामी लागौँ अतिथितर्फ। आज मैले यस्तो अतिथि कमेडी क्लबमा निम्त्याउँदैछु जसलाई मैले कमेडी क्लब सुरुवातदेखि नै सम्झिराखेको थिएँ, तर यति व्यस्त हुनुहुन्छ र त्यो सुरुवात गर्दा उहाँ अस्ट्रेलिया हुनुहुन्थ्यो, त्यसपछि अमेरिका र विभिन्न देशको भ्रमण सकेर अहिले पनि फेरि एउटा टुरमै हुनुहुन्छ र पनि मैले विशेष अनुरोध गरिसकेपछि ल म आइदिन्छु भनेर उहाँले हामीलाई चाहिँ यहाँ साथ दिँदै हुनुहुन्छ। आफै गीत लेख्नुहुन्छ, आफै कम्पोज गर्नुहुन्छ, आफै गीत गाउनुहुन्छ। अहिले पछिल्लो समय बन्ने चलचित्रहरूमा एउटा गीत उहाँको भएन भने त्यो चलचित्रले पूर्णता पाउँदैन। उहाँ भन्नुहुन्छ आफै, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
वाह, मनका कुरा सुन्छौ भने तिमी
अझ त्योभन्दा पहिले त फेरि त्यो दिन सम्झन चाहन्न, सबै गीत मैले गाइदिन्छु, उहाँले के गाउने फेरि लगायतका झिल्केले पाठशाला, यति धेरै सुमधुर सङ्गीत र सुमधुर गीतका धनी, अत्यन्तै आदरणीय र मेरो परम मित्र, एकदमै ट्यालेन्टेड र अत्यन्तै सरल व्यक्तित्व मिलनसार मेरो परम मित्रलाई म निम्त्याउन चाहन्छु।
सम्झना चाहना, त्यही भने।
उहाँ हुनुहुन्छ आदरणीय सुगम पोखरेल। जोरदार तालीले स्वागत गरौँ। जोरदार ताली एकचोटि सुगमजीलाई। हजुरलाई धेरै धेरै स्वागत छ मुन्द्रे कमेडी क्लबमा।
Thank you बेटा।
मैले अघि नै भने सुरुवातदेखि नै म एकदम हजुरलाई चाहिँ पछ्याइराखेको थिएँ, तर कहिले पोस्ट हेर्छु अस्ट्रेलियाको, कहिले हेर्छु अमेरिकाको।
हो ठ्याक्कै साइज जुराएको थियो नि नागपञ्चमीको दिन आज जुराएर।
आहा, मन कति मिल्छ मुन्द्रेसँग सुगमजीको भन्ने कुरा हेर्नुहोस्, दारीबाटै थाहा हुन्छ। मैले पालेँ भनेर उहाँले पनि पाल्नु। तर
लुगा पनि मिलिरहेको छ कलर।
यो त यताबाट सर्या हो खासमा अहिले।
हजुरलाई पनि एकदम दारी गाङमा स्वागत छ।
हस् हस्,
प्लिज आसन ग्रहणको लागि अनुरोध
दारी Gang.
thank you.
गर्न चाहन्छु। सुगम सर, के छ?
हजुर हस्,
कति राम्रो, कति ह्यान्डसम, झन् झन् राम्रो भएको छ, के हो यस्तो राज के हो?
thank you यार। यो भित्रैबाट खुसी छु त्यसले गर्दाखेरि, सकारात्मक सोच।
यस्तो गायक हो जो आफ्नो बारेमा मात्रै सोच्ने। हामी विभिन्न ठाउँमा कार्यक्रम गर्न जाँदा मान्छेको स्वभाव हो नि, कसैको कुरा गर्छौँ, यो ऊ हिट हुन लाग्यो, ऊ हो, उसको यति यस्तो भने यहाँ होइन भने, तर सुगमजीलाई बाल मतलब छैन, आनन्द आफ्नो गाउँ बस।
हो होइन, एउटा हजुर
तपाईँको सबभन्दा ठुलो सन्तुष्टि, सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। हजुरलाई के लाग्छ?
मलाई पनि त्यही नै हो। अब म के बुझ्छु भन्दाखेरि मान्छेले आफूले पाउनुपर्ने चिज पाउँछ होइन। हामीले यदि कसैलाई रोक्यौँ भने पनि त्यो ढुङ्गाको काप छेडेर पनि उम्रिन्छ भन्छ नि।
हजुर हजुर।
सो त्यसले गर्दा सबैको आफ्नो आफ्नो भाग्य लिएर आएको हुन्छ। सो राम्रो गरौँ, समस्त लोक सुखिनो भवन्तु भन्छ। तपाईँको पनि राम्रो भयो भने मेरो पनि राम्रो भयो भने दिपाजीको पनि भयो भने भन्दाखेरि
आज के हो यो विराटनगर, विराटनगर मिलाइन्छ
वाह,
यो हाम्रो विराटनगर
फेरि। जय विराटनगर।
जय विराटनगर।
यो जय विराटनगर चाहिँ हामी नर्मली विराटनगरको मान्छेहरू, अब ओरिजिनली म विराटनगरबाट, दिपाजी पनि। सो भेटघाट गर्दाखेरि हुन त अब हामी नेपाली हो पहिला, तर पनि एउटा आफ्नो ठाउँको एउटा त्यो एउटा भएकोले
हजुर
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी।
गर्दा अनि त्यो चाहिँ एउटा जय विराटनगर भन्ने धेरैजना छन् यस्तोहरू चाहिँ आफ्नो एउटा ठाउँकोहरू।
हजुर। अहिले पछिल्लो समयको हजुरको यात्रा कता छ? के 1MB भन्ने एउटा मैले पोस्टर पनि देखेको थिएँ, के?
हजुर अब अहिले अब नेपालकै 5-6 वटा ठाउँमा छ, धरान, पोखरा, अनि अब हजुर अहिले भइरहेछ हजुर।
हजुर, यो अहिले भइरहेछ भनौँ न, होइन? हजुर, त्यसैबाट टाइम निकालेर अलिकति हजुर आउनु भएको छ।
अनि हजुर अब त्यसपछि अब काठमाडौँमा छ सो अब एउटा बाँकी अरू गरिरहेको छु, अनि त्यसमै व्यस्त छु एउटा।
हजुर।
हो
बोल्न दिए पो।
ए आजभोलि त काँक्रो त आँखाले पो खाँदो रहेछ त है। लो,
Oh my God!
यसरी यस्ता मान्छे मेरो कहाँ सुत्लान् भनेर सोच्नु भएको थियो तपाईँले कहिले?
अब यो काँक्रा खाने हो कि टाइपको त यो।
खोइ के हो?
मेरो सोफा होइन हौ यो, के हो यो?
ए ल
Oh my God! Hi! म त यहाँ अफ व्हाइट व्हाइट ब्लेन्ड भएर सोफै रहेछ भन्ठाने।
Hello है।
ल
Oh my God!
Chance र लिने तरिका राम्रो छ।
ओ म्याडम के हो यो? काँक्राको के? काँक्राको ब्रान्ड एम्बेसडर हो तपाईँ?
होइन, हिजो अलि धेरै भएछ कि टाउको दुखिरहेछ।
के धेरै भयो?
2 कप जति फेसबुक, त्यहाँपछि हो 3 गिलास जति युट्युब।
तपाईँ युट्युब हेर्नुहोस्, फेसबुक हेर्नुहोस्, सबै हेर्नुहोस्, तर आएर अर्काको गेस्टको कहाँ ढङ्गरङ्ग लड्न त पाइँदैन नि।
ओहो, आँखा दुखेर नि हो मुन्द्रु, प्लिज यस्तो हेडेक भइरहेको छ, पुरा राख्छ नहान्नु कि। मलाई पनि थाहा छ नि त सोभित त कहाँ चलाउनु कहाँ नचलाउनु, अब देखिनँ नि त, सोफा जस्तो लाग्यो नि त, अनि गइहालेँ नि त।
ल फेरि
ए ल, जतिखेर नि तपाईँ झ्याके झ्याके सुगम सर के हो यो?
ओहो, यो अघि त्यो फाउन्डेसन लाग्छ होला
तलको दिन्छु ल।
होइन, नहोला, चिसो लागिरहेछ। Thank you anyways.
के हो के हो यो? विषादी सहितको।
है
ए त्यता नखाएपछि म खान्छु नि। अहिले सबै काँक्रै तपाईँको फेरि सबै अनि।
काँक्रा काँक्रा खुवाई खुवाई गीत गाउन खोजेको होला हो।
काँक्रामा पनि गीत बनायो भने त दामी हुन्छ होला है दिदु।
पुरै दामी।
खाइदेऊ
झकास हुन्छ नि हौ
काँकरी
खाइदेऊ काँक्रा
अन्त।
काँकरी काँकरी।
खाइदेऊ टाइपको के।
नुन खुर्सानी दलेर हौ भनेर अझ
ट्रेन्डिङमा हुन्छ अहिले यो गीत त
गर्नु पर्यो, पैसा छ नि त हो, कता न कता त लगाउनु पर्यो। एउटा गाना बनाइदिनु न मलाई।
भइहाल्छ नि।
तपाईँ त 1 MB होइन, एक्लै मान्छे ब्यान्डमा पक्का हो नि?
एकदम।
किन अरूसँग मिल्न नसकेर हो?
होइन, अरू पनि छ फेरि।
उहाँ जति मिलनसार त अरू कोही पनि छँदै छैन। तपाईँले चिन्नु पऱ्यो नि मान्छे पहिले।
अब विराट चोकमा भेट भएको त हाम्रो, बिर्सिनु भयो
कहाँ भेट भयो?
विराट अब धरानतिर होला अन्त, विराट चोक त होइन होला हो
पहिला। अब भेटघाटको कुरा नगरौँ भनेको क्या, यस्तो मान्छे छ।
कतै भेटेर त होइन? ए
के हो कुरो?
है।
अनि आज पुरा यसरी बस्नु भएको छ कि खुल्नै खोज्नु भएको छैन, पहिलाको कुराहरू निस्किन्छ भनेर पुरा डराउनु भएको छैन।
छैन, त्यस्तो किन डराउने होइन।
अनि यो मसँगै म्याच गरेर कुर्ती चाहिँ किन लाएर आउनु भएको?
यो तपाईँले पनि त्यस्तै लाउनुहुन्छ होला भनेर।
So how are you?
I'm very good.
अनि के गरिरहनु भएको छ?
वही जिन्दगी मेरा गाना, मैं इसी का दीवाना।
अब
वाह वाह वाह।
वाह वाह।
अब कति राम्रो कुरा गर्नुहुन्छ नि, अनि यस्तो मान्छेको त थुप्रो फ्यान हुन्छ होला, कतिको गाह्रो हुन्छ हौ फ्यान ह्यान्डल गर्नु?
छैन, अब त्यो जस उहाँहरू हुनु भन्यो भने आफू केही हुँदैन होइन। सो
अहिले त फ्यान हुँदैन नि, अहिले त एसी हुन्छ नि, एसी।
ए सुगमजी, यो अलिकति अलिक कन्फ्युज भयो हामी।
ए
अघिदेखि तपाईँले हात बाँधेर बसिरहनु भएको छ, यो के पुरै खुल्न नसकेको अवस्था?
हजुर होइन, ए अब कति ए टाइपको दिनुपर्ने हो कि अब होइन।
गीत चाहिँ म यस्तो गीत गाउँछु भन्छ, आफू चाहिँ यसरी बस्न पाइँदैन नि।
उहाँ त गाइदिने मात्रै हो नि, अब यस्तो गर्ने त हिरो छँदै छैन फेरि होइन?
ए
अरू अरू
अनि फेरि के हो भने अब सबैको सामने त्यस्तो गऱ्यो भने त अब पुरा कुराहरू खुल्छ नि त हो। अनि which is friends type of relationship हुनु पऱ्यो नि त होइन?
यो मामलामा अलिक कमजोर छु म तर है, अलि रुचिको क्षेत्र पनि पर्दैन यो फेरि।
रुचि चाहिँ केमा छ होला हौ?
मेरो केही रुचिहरू थियो छोडिसकेँ मैले त्यो सबै।
म त रुचि शर्मा हो कि भनेर।
ए यस्तो तपाईँ व्यक्तिमा किन जानुहुन्छ?
केमा जाउँ त?
आजभोलि नयाँ कानुन टाइपको के के बनिरहेको छ है फेरि personally.
अनि I wanted to ask you something होइन, के हो भने अब भनौँ न हामी अब उता उतैतिरको भयो नि त दिदु होइन, पूर्व
हजुर
हो
पूर्वको मान्छे भयो, म अलिकति टिस्टा वारिपारीको मात्रै त कुरा भयो होइन। अनि त्यहाँदेखि क्या अब पुरा फ्यानहरूले बिल्ला गर्छ होला, कसरी इग्नोर गर्ने, कसरी म्यानेज गर्ने? अब थोपडा पनि यति राम्रो छ तपाईँको होइन,
ला
अन्त
अनुहार भन्न सक्दैन,
के अरे?
होइन
थोपडा आफ्नो पो हो त, अर्काको त अनुहार हो नि। आफूलाई थोपडा छैन अर्का।
गर्दैन अन्त चाहियो नि त, अन्त डल्लै फ्यानहरू चाहिन्छ नि त फेरि होइन।
अनि फ्यानहरू डल्लै मात्रै चाहिने भयो त दिदु, म त्यस्तै छु नि त। माया प्रेमको कुरा गरौँ।
हस्,
If you have to sing a song for me, के खालको गाना गाउनुहुन्थ्यो होला हौ मेरो लागि?
फेरि त्यो दिन सम्झन चाहन्न।
रमाइलो भयो।
एकदमै राम्रो, कस्तो टाइमिङ। सुगमजी गायक मात्र होइन, उहाँ एक असल कलाकार पनि हो, प्रस्तोता पनि हो नि। पहिले त उहाँ सगरमाथामा कस्तो राम्रो कार्यक्रम चलाउनुहुन्थ्यो।
हजुर
अनि मलाई अर्को के सोध्नु मन लागिरहेको थियो भने नि, नानी त ठुलो भइसक्यो नि, अनि नानीले के भन्छ, म पनि गाना गाउँछु भन्छ कि?
नानी 7मा पढ्छ अहिले, एउटा गीत गाइसकेको छ, अहिले पढाइमा फोकस गरिरहेछ।
ए कस्तो खालको गाना हो नानीको?
मलाई उड्न देऊ आकाशमाथि, मलाई डुल्न देऊ बादलमाथि।
यो त एकदम राम्रो छ नि। छोरीले गाएको हो।
अन्त छोरी बच्चाहरूको लागि हो कि यो गीत चाहिँ, मजाले उनीहरूले पनि मौका पाउनुपर्छ, छोरा जस्तै छोरी पनि, छोरा जस्तै छोरी पनि बराबर हो भन्ने
ए एयर होस्टेस बनाउने भनेको हो?
अहिले एयर होस्टेस किन बनाउनु, पाइलटै बनाउने नि यार।
टाइपको।
होइन, आकाशमा उड्न पर्छ भनिरहेको भएर हो।
सुगम पोखरेलको छोरी
अब पाइलट बनायो, एयर होस्टेस बनायो, उही त हो, आकाशमा त हो। होइन, मेरो र तपाईँ के हो, यस्तो शान्ति स्वस्तिको पूजा गराउनु पर्छ जस्तो छ हौ।
रुद्री नै लाउनु पर्ने भइसक्यो नि।
होइन रुद्री होइन, कपालमै नाक लिएर आएको छ, घोचिदेऊ न।
घोप्दिउँ
ए आज नागपञ्चमी टाइपको।
अनि आज बरु नागपञ्चमी यसो नागसाग टाँस्नु लट्टेर फुलन्देल नाग लिएर हिँडे।
नागले फेरि यता डस दियो भने।
तर एनिवेज, तर पहिला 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 पहिलाभन्दा वेट चाहिँ लुज गरेको छ जस।
ध्यान यता छँदै छैन।
वेट, ओ thank you. तर मान्छेहरूले सधैँ मलाई के भन्छ, आमा तिम्रो बदनमा नि पुरा माया गर्न बेसी ठाउँ छ, अरूको थोरै थोरै ठाउँ हुन्छ, तिम्रो त पुरा धेरै ठाउँ छ भन्छ।
ला
उहाँलाई बिहान ब्रेकफास्टमा चाहिँ 3 पाउन्ड पाउरोटी लिएर आएको छ के, अनि गालेर तैँले के हेपेको मलाई, यत्रो विधि लिएर आउने, यत्रो विधि खान्छु म, चाहिने पो कुरा गर्नुपर्छ, ल लैजा भनेर दुईवटा निकालेर पठाएछ, 2 पिस मात्रै, अरू त फेरि तर
आमा, देखिन्छ त्यो
भयो।
जुस पनि फेरि गिलासमा हालेर खाने हो र घटाटा सबै त्यो बट्टै।
पुरै।
अनि पुरा हाम्रो घरमा त गिलास छैन नि त, हामी त पुरा घैलाबाट पनि जुस दिन्छौँ नि त। अब धनी भएपछि के गर्ने त दिदु, पैसा त खर्च गर्नु पर्यो होइन?
अँ घैलै घैलामा राख्ने हो जुस।
ग्लासमा थोरै थोरै खाएर के काम?
गरी
जुस पनि फेरि अरू चाहिँ अरेन्जको जुस खान्छ, उहाँहरू चाहिँ अरेन्जको बोक्राको जुस खानुहुन्छ।
हामी भोगटेको खान्छौँ क्या, अरेन्जभन्दा अलिक ठुलो।
त्यही भएर मान्छे पनि भोगटे भोगटे हुँदै गएको।
मान्छेको हाइटको त्यस्तो त्यस्तै कुरा नगरौँ ल, अरू बेसी कुरा निस्क्यो भने त यहाँ रटी हुन्छ।
सुगमजी छक्क परिरहनु भएको होला होइन?
अन्त
यस्तो
हामी यस्तै हो।
वा पाहुना बोलाएको छ, पाहुनासँग गफ गर्ने कि हामी तपाईँ अब आफ्नो नाक टाँस्न जानुहोस्।
लडाइँ झगडा हुन्छ घरमा? ओ my God, कहाँ लाख टाँस्नु जानु यतातिर किन चिप्केको?
सुगमजीलाई त आज त
नाक टाँस्न जानु सुने नि त मैले।
ए लभली।
होइन, तर बिहा भइसकेको मान्छेहरू हो, आफू त बिहा नगरेको छोरीको बाउ अब भनौँ न, तै पनि हाम्रो छोरी हुन्थ्यो होइन, हुन चाहिँ तर ठिकै छ।
छोरीको बाउ है। तर होइन, मान्छेले भन्छ सिङ्गल रेडी टु मिङ्गल भन्छ, तर trouble ready for another trouble
ओ
सुगमजी भनेको यति जेन्टल गायक, घर परिवार एकदमै वफादार, इमान्दार, आफ्नो गीत सङ्गीतप्रति लगाव, छोरीलाई कस्तो राम्रो गीत बनाउनु भएको छ, यति माया गर्नुहुन्छ छोरीलाई, र छोरीको लागि एकताल जोरदार ताली पनि बजाउँ, एकदम राम्रो गीत गाउँछ होइन।
Thank you
फेरि दिदु अब यस्तै हो, बिहा गरेको मान्छेहरू ज्ञानी हुन्छन्, राम्रो हुन्छन्, जेरी जस्तो घुमेको मिठो हुन्छन्, हामीले पनि नचिनेको त होइन नि। लु लु दिदु, दिदीलाई पहिला बाई भन्छु कि
ल यिनीहरूका चुम्माले त झन्डै 5 मिनट खान्छ।
Alright, nice meeting you.
oh my God, उता पनि
ल
Thank you.
हस् नमस्कार,
ठेलेर लडाइदिन जस्तो।
तपाईँका काँक्रा लिएर गइहाल्नुहोस्, भरे अचार खानुहुन्छ।
दिन्न हौ, भरे सीतामाको त आएको त होइन, मेरो त पैसा लागेको पो हो त।
यसरी समात्दा त हातै पुगेन यसरी पुगेन। एनिवेज, तर यो लुकिङ ब्युटिफुल.
खासमा हजुर यसो गरेर बस्या भएर उहाँले यसो हात फैलाउने काम गरेर।
अनि फेरि यस्तो हो नि त, एकचोटिले पुग्दैन नि त, दुई खेप समात्दा ठिक्क पुग्छ।
खैर केही छैन, हाम्रो अकबरीज्यूलाई धेरै धेरै बधाई, धन्यवाद, ताली एकताल जोरदार। सुगमजी, आजभोलिको अनि व्यस्तता त हुन त सो पनि छ, अनि फिल्मतिरको गायन, फिल्ममा पनि हजुर त गीत त गाइरहनु भएको हुन्छ, अहिले पछिल्लो समय कुन चलचित्र गीतमा?
हजुर हजुर, गरिरहेको छु। हजुर, एउटा दुइटा गरेको छु, चलचित्रको नाम चाहिँ थाहा छैन। एउटा चाहिँ हाम्रो हजार जुनीसम्म भन्ने आउँदैछ,
ए हजार जुनीसम्म हाम्रो
विकास दाइको, विकास
हजुर, त्यसमा आउँदैछ विकास आचार्य दाइको।
विकास आचार्य हजुर।
हजुर, अनि त्यसपछि अरू एक दुईवटा छ, त्यो फिल्मको नाम चाहिँ थाहा छैन।
अब त यस्तो भइसक्यो कि नायक नायिकाहरू अहिले चाहिँ एकदम यति लाख लिनुहुन्छ, यति लाख लिनुहुन्छ भने अहिलेका चक्लेटी भनौँ न, उहाँहरूलाई चाहिँ एउटा सुगम पोखरेल र अब विशेषमा अन्जु पन्तजीको स्वर भएको गीत नभई चाहिँ त्यो गीत खिच्नै जान पाउँदैन रहेछ।
हजुर हजुर,
अनि पुरै स्लो मोसनमा यस्तो हुँदो रहेछ, यस्तो पुरै होइन। अहिले
एउटा अहिले पछिल्लो टाइममा जे अब भनौँ न, अन्जुजी र मेरो ट्युनिङ चाहिँ राम्रो भइरहेछ। अब हरेक फिल्ममा रोमान्टिक एउटा गीतको
हजुरले गाएका गीत सङ्गीतहरूमध्ये गीतहरूमध्ये चाहिँ प्रायः सबै आफै कम्पोज, आफ्नै पनि सङ्गीत हुन्छ होइन?
मेरो आफ्नो एल्बमको चाहिँ धेरै छ। पहिला फिल्महरूमा पनि मैले आफैले गरेँ, जस्तो मेरो एउटा साथी छ, ब्याच नम्बर 16हरू, त्यो आफू त्यो चाहिँ गीत भयो।
मेरो एउटा साथी छ होइन त? आहा।
तर त्यसमा जुन सुदर्शन थापाको पहिलो फिल्म थियो, हो त्यो फिल्मबाट चाहिँ मैले एज अ कम्पोजर काम गरेको थिएँ सिनेमा
फर्स्ट गीत चाहिँ कुन हजुरले गाउनुभएको थियो पहिलो चाहिँ?
फिल्मको लागि चाहिँ।
फिल्मको होइन, गीत नै, गीत सङ्गीतमा आउँदाखेरि पहिलो।
त्यो चाहिँ एउटा म माया गर्छु भन्ने थियो, 2052 सालतिर होला, सुदिन पोखरेल मैले गएको थिएँ, तर सुपर फ्लप भएको
भन्नुको मतलब पहिलो नराम्रो भयो भन्दैमा कसैले पनि चित्त दुखाउनु पर्दैन भन्ने कुरा त एउटा आयो।
यो थियो पर्दैन।
अनि त्यसपछि यो फेरि त्यो दिन सम्झिनुहोस् आन्न चाहिँ माइल स्टोन भयो कि अथवा त्योभन्दा अरू पनि थियो?
त्यसपछिको पनि सुपर। हजुर, त्योभन्दा अगाडि मेरो संसार तिमी नै हो भन्ने गीत चाहिँ एक थरी पपुलर भएको थियो।
मेरो संसार। हजुर
अनि फेरि त्यो दिन चाहिँ म्युजिक भिडियो आइसकेपछि चाहिँ त्यो गीत एकदमै राम्रो भयो। तर दुई तिनवटा लगातार सुपर फ्लप गीतहरू थियो हाम्रो।
अनि हजुरको गीत फेरि त्यो दिन सम्झिन चाहन्न भन्ने गीत त अब हजुरको एउटा चाहिँ सबभन्दा अब ट्याग नै लागेको छ त्यो गीतको त, अब एकदमै त्यो त जहाँ गए पनि सायद हजुरलाई त्यो अब वान्स मोर आइ नै हाल्छ।
हजुर, प्राय म त्यसलाई राष्ट्रिय गीत भन्छु, राष्ट्रिय भावना छैन तर सायदै कुनै स्टेज होला जहाँ यो गीत गाएको छैन।
राष्ट्रिय गीत हो। अब सबैलाई मिल्छ पनि त्यो दिन सम्झिन, किन कसै सबैका जीवनमा चाहिँ सम्झिन नलायकका दिनहरू पनि आउँछन्।
सबै हुन्छ, आउँछ,
हजुरका दिनमा कति छन् त्यस्ता सम्झिन पर्ने र नपर्ने दिनहरू?
छन्, धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन् त्यस्तोहरू।
धेरै छन्।
किन मेल खाएको छ, त्यसको केही अंश मेरो हो, त्यसपछि अरूको पनि हालेको हो।
गीतसँग मेल खाएको छ। हजुर यो गीत गाउँदाखेरि चाहिँ किन त्यस्तै केही चाहिँ घटना घटेर अथवा यसो माया प्रेममा टाढा टुटु पर्या हो अथवा केही त्यस्तो?
अलिकति आफ्नै आफ्नै माया प्रेम आफ्नो जीवन पनि अलिकति हुन्छ नि, अब सफलता खोज्दा नपाएको सफलता हुन्छ नि, असफलता, त्यो सबै चिजहरू मिक्स भएको छ। त्यसैले फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा दोहोऱ्याउन चाहन्न भनेको पहिला म असफल पनि भएको थिएँ होइन, सो अब गाह्रो टाइम पनि थियो, अनि त्यो नदोहोरियोस् भन्ने।
चाहन्न हो।
तर अब फेरि अब यहाँ अलि समाज सुधारक टाइपको गीत गाएर हुँदैन यहाँ होइन, त्यसले गर्दाखेरि मायालाई लगेर जोड्दैन, माया यो आगो आफा।
माया पोल्छ थाहा छ, आफैलाई जलाउनमा चाहन्न। आहा, एकताल यो गीतको लागि जोरदार ताली।
वाह,
Thank you.
अनि अर्को छ पाठशाला, स्कुल।
पाठशाला, हजुर
यो त यस्तो भयो, यो चाहिँ राष्ट्रिय गीत भन्छु म त। अर्को पनि हुन त सबै नै राष्ट्रिय गीत भयो होइन।
हजुर,
त्यस कारण तपाईँको गीत चाहिँ त्यो पाठशाला भनिसकेपछि सबैले आफ्नो स्कुल नै सम्झन्छ, स्कुल लाइफ नै।
सबै। एउटा मलाई चाहिँ पहिल्यैदेखि के लाग्थ्यो भन्दाखेरि माया प्रेमको मात्रै गीत होइन, माया प्रेमभन्दा बाहेक पनि अरू चिज धेरै छन् जिन्दगीमा। सो अब स्कुलको दिनहरू पछि आफू कलेज पढ्दाखेरि चाहिँ त्यो मिस हुने रहेछ क्या। अनि मैले आफैले सम्झिँदाखेरि ओ यार यसको बारेमा एउटा गीत बनाउन पायो भने त राम्रो हुन्छ भनेर त्यसपछि मैले अलिकति लेखेको थिएँ, भूपेन्द्रजीले गर्नुभयो त्यो सबै भनौँ न, किनभने अब पढ्नुपर्छ भन्ने पनि एउटा मान्यता हो मेरो चाहिँ, एउटा शिक्षा सबैको लागि होस् भन्ने।
हजुर,
र भनौँ न अब नर्मली 70 to 80% नेपालीहरू कोही न कोही स्कुल जानुभएकै हुन्छ, 10 क्लासमा गएर छोड्नु होला अथवा 8-9मा छोड्नु होला। अब अहिले त कम्तीमा एसईसम्म दिनुहुन्छ जस्तो लाग्छ होइन, पहिला एसएलसी सक्ने भन्ने टाइपको हुन्थ्यो नि, त्यो हिसाबले गर्दाखेरि पनि एउटा मेमोरी हुन्छ भनेर पनि।
मजाले। हजुर हजुर। मेमोरी।
पुरै सुगमजीलाई पुरै मेमोरी हुने भयो यो।
ए यहाँ त यो हाम्रो के छ भने कि एउटा प्रश्न सोधेर जवाफ दिन भ्याउन हुँदैन अतिथिले, ऊ यस्ता यस्ता बिचका अराष्ट्रिय तत्त्वहरू घुसिहाल्छ नि।
यो होइन
हो तत्त्व के हो यो मिठाई
के गरे भन्नु न, अब यति राम्रो जिउदालाई क्यामेरामा देखाएको नि, अब कसैको जस्तो भुकभुक्ती सुन्निएको भए पो कुर्सीमा बस्नु त, अब यति राम्रो सर्लक्क जिउदाल परेको देखाउँदै हिँडेको क्यामेरामा।
के? इमराज ज्ञान त
ए फुलन्देको आमा, अहिले फुलन्देको बाउलाई बोलाइदिउँ,
तपाईँलाई भनेको त होइन क्या? ए कि तपाईँ पनि मोटी भएर लागेको कि क्या हो कुराले? Don't mind.
के ल्याएको के गर्न आएको बुझ्न पर्यो, को आउनु भएको छ देख्न पर्यो।
ओहो हो हो, Sugam, hi, how are you?
Hello, I'm very good.
त्यसपछि के भन्छ इङ्ग्लिस जानेको उहाँको त।
त्यसपछि त आए पो।
के छ अनि तपाईँको खबर?
ठिक छ एकदमै।
मुन्द्रेको कमेडी क्लबमा आउनुहुन्छ भन्ने सुने, हाम्रो दिदी बहिनीको मिटिङ थियो, दिदी बहिनी समूहको। म त हतार हतार सिद्धिएर खाजा पानी दिएको थियो।
होइन यो आमा समूह भन्ने सुनेको थिएँ, यो दिदीबहिनी समूह नै हुन्छ?
हामीले खोल्यौँ त के भयो, ट्यालेन्ट हुनुपर्छ, जे पनि खोल्दा मिल्छ कान्छा।
Good good.
अनि त्यहाँ खाजा दिएको थियो त्यो हाम्रो समितिबाट के,
ए हजुर हजुर,
ए
त्यो दिदीबहिनी ग्रुपबाट। अनि म त अब खाजा पनि तपाईँसँगै बसेर खाउँ भनेर नि हेर्नु न।
भइहाल्छ भइहाल्छ नि।
अब मुन्द्रेलाई भेट्न आएको भए त यो खाइसकेर म बरु डकार मात्र मार्न आउँथेँ। फेरि तपाईँलाई भेट्न आएको हुनाले हेर्नु खाजा सहित लिएर।
हेर्दा हेर्दै फुलन्देको आमा सुगम पोखरेलसँग बसेर खाजा खाने भयो है, खप्पर त लिएर आएकै रहेछ।
अहिले नेपालमा त भयङ्कर चहल पहल छ नि,
ओ म उहाँको त कुरा नगर्नु।
एउटा कुरा चाहिँ, अनि दारी दुवैजनाको उस्तै सेम सेम, तर उहाँ चाहिँ तर्साउने जस्तो, तपाईँ चाहिँ ह्यान्डसम किन यो नबुझेको कुरा मैले।
भन न।
म कसरी तर्साउने?
तर चिन्ता नलिनु, तपाईँ पनि राम्रो हो होइन, उस्तै दारी पनि अलिकति तर्साउने जस्तो देख्नुको कारण चाहिँ मैले बाहिरी नजरले मात्रै हेरेँ, यता चाहिँ भित्री मनबाट के
ए सम्झी हो के हो यो फुलन्देको आमाले त?
यो
ए ए
मनको भाषा कसले बुझ्छ र है दिदी?
कसले बुझ्छ?
मन्दिरमा त अचम्म लागिरहेछ। अघि आउनुभयो नाक्कली, उहाँ पनि आएर त्यहीँ चिप्किने होइन। सुगमजी तपाईँको त नाम जस्तै गम लिएर आउनु भएको छ क्या हो?
हल्का।
सुगम
यस्तो खप्परमा चाहियो नि त तासिनलाई, त्यही भएर हामी अध्यक्ष नबने, अध्यक्ष बन्ने भए त हामी कुर्सीमा बस्नु पर्थ्यो।
अब अध्यक्षहरूले लाएर अगाडि थन्काइदिने। ल जा,
ठिक छ ठिक छ ठिक छ भने ज्यान जान्छ।
ए ल जा।
ल यति गरेर देखाऊ।
आमा छोराको आमाको मुख हेर्ने दिन बनायो बनायो।
तर it's okay, आज तपाईँलाई धेरै धेरै धन्यवाद मुन्द्रे। किन थाहा छ?
किन?
अरू दिन पनि ह्यान्डसमहरू नल्याएको भने होइन नि, तर साइडमा हुन्थ्यो र आज त सिङ्गल ल्याइदिनु भयो। My God, के खानु त, केरा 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 एक्लै ल्याउनु भएको चाहिँ खुसी लाग्यो।
उहाँ त एक्लै त ल्याउने हो त नि यत्रो चाहिँ।
तेरो त मेरो चान्स पऱ्यो त, नत्र त अरू अरू बेला पनि हिरोहरू त ल्याउँछ कि, तर साइड साइडमा ल्याउँछ नि त्यो मच्छर जस्तो सानो हिरोइनहरू। आमामामा, हिरोहरूले चाहिँ मलाई नजर लाउँछ, अनि मैले हिरोहरूलाई नजर लगाएँ भने त्यो हिरोइनहरूको ज्यानभन्दा ठुलो आँखा फुकालेर हेर्छ। तर आज त हेर्नु न,
यो त मन पर्यो मलाई।
साँच्चीकै मेरो लागि एउटा गीत जाओस् नि त नि।
आउनु ल यहाँ, तपाईँले एक्सन गर्नुपर्छ है।
ओ एक्सनमै छ पुरै,
हात दिनुहोस् दुइटालाई,
ल हात।
हात पनि।
खुट्टा
खुट्टा खुट्टा यस्तो टाइपको गरौँ न। तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
ओहो
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
वाह वाह वाह,
सुगम सर, हजुरलाई यो मुन्द्रेको कमेडी क्लब अनेर भइसकेपछि पक्कै पनि फिल्ममा नायकको पनि अफर आउन सक्छ।
हजुर,
हुन त योभन्दा अगाडि नै आइसकेको छ।
आएको छ। मैले मसँग केही दुश्मनी छ, मेरो दोकान बिगार्न खोजे है के भनेर मैले नगरे अवकाशमा।
किन र होइन, तपाईँ एक असल कलाकार पनि हुनुहुन्छ होइन, अब आयो भने त ठिकै छ त, अरू गायकहरू पनि नायक भइरहेका छन्, के छ?
रमाइलो भयो। हजुर, हो, सबै असफल भएको छ नेपालमा। हिस्ट्री हेर्नु होला, हिस्ट्री हेर्नु होला, सबजना असफल भएको छन्।
कति टाँसेर बसे
त्यस कारण
होइन, उहाँलाई सम्झाउनु चिन्ता नलिनु, उहाँ नायक भए पनि कमेडी रोल पाइहाल्छ।
सम्झाउनु खोजेको क्या।
ए हामी पनि नायक भइसक्यौँ, त्यस्ता फुर्ती नगरौँ। ओ डाक्टर यही हुनुहुन्छ अनि
हो नि, अनि हो नयाँ फेरि आउँदैछ।
अहिले त हाँस्य कलाकार सबैतिर चर्चै चर्चामा छन्।
अहिले नेपालको हिरो हिरोइन सबै उहाँहरू मात्रै हो खासमा।
जय शम्भु,
साँच्चीकै
त्यस्तो छैन,
भनेपछि
भन्दाखेरि चाहिँ अरू चाहिँ पत्रिकामा मात्रै छन् होइन, यति करोड र उति करोड के भन्ने गफ हो त्यो सबै, वास्तविकता चाहिँ यहाँ हो।
त्यस्तो होइन, केही छैन।
जय शम्भु, जय शम्भु।
अब त पुग्यो होला नि तपाईँलाई गाना।
हजुर, गीत मात्रै सुन्ने भनेको रोमान्स नै गर्यो नि।
आमामामामा।
निधारमा लेखेपछि केही हुन्न, कसैको केही लाग्दैन, के गर्नु।
हजुर हजुर, भन्छु आज।
अनि अर्को एउटा छ नि, भन्छु आज मनको कुरा सुन्छौ भने तिमी, त्यसलाई चाहिँ मैले अलिकति प्यारोडी बनाएको छु।
हजुर, त्यो पनि आउँछ। हजुर भने तिमी ए ओके
दिन्छु आज मैला लुगा धुन्छौ भने तिमी।
भने।
मिठो मिठो खाना त मन लान्छ, खाना त मन लान्छ, तर मलाई काम गर्ने झ्याउ लान्छ। ए दादा, मेरो दादा,
नमस्ते
दादा होइन भिनाजु, दिदी भिनाजु, दादा रे।
ए भिनाजु, फसिने भयो नराम्रोसँग
यसले बस्यो भने धेरै पोल खोल्छ, म जान्छु है।
कामै छैन
है,
तैँले के रमिता गरेर लिएर आएको? ल माथि नाग त आज नाग पञ्चमी ठिकै छ, यो के हो यो पछाडि?
हजुर। यस्तो हो क्या दादा, अब म चाहिँ यो मुन्द्रे कमेडी क्लबमा लटेँ भने बेसमारी हिट भएँ, अनि म माथि विज्ञापन आउन थाल्यो क्या।
अनि यो के को विज्ञापन खै? हेर हेर यता फर्किन।
यो नमस्कार गरौँ हाम्रो पहिचान, पर्यटकलाई स्वागत गरौँ हाम्रो शान,
आहा, ल हेर यहाँ।
भिजिट नेपाल 20।
वाह वाह वाह, भिजिट
ओ भिजिट नेपाल
गजब गजब।
नेपाल 2020।
2020।
यो म माथि मुख्य स्पोन्सर उहाँले गर्नुभएको छ, अनि सहप्रायोजक यो लुम्बिनी जाउँ है भन्नेले गर्नुभएको छ।
मुख हेर्दै पर्यटनभित्र होला जस्तो छ।
अनि यो फेरि यो छ नि दादा, अलिक गनाउने ठाउँ हो र अलिक सस्तो सस्तो याड आएको क्या।
हजुर ए
हो
यतापट्टि पनि हेर्नु न, यहाँ सस्तो याड आउँछ, तर यहाँ एक दिन होटलको याड आएको चल्दै चलेन।
अब यो भिजिट 2020 को प्रचारमा हिँड्छ, यो चाहिँ राम्रै लाग्यो, खुसीकै कुरा हो।
अब हिट जो छ त्यसैमा आउँछ नि विज्ञापन, खोइ त नि तपाईँलाई आएको।
भाइ विज्ञापन हामीलाई त टिभीमा टक्क गर्ने होर्डिङ बोर्ड आउँछ, यसरी जिउभरि लेखेर यसरी बोकेर हिँड्ने कहाँ आउँछ?
अब फिल्मको छ त्यति कुरा मिलेको छैन दादा।
हजुर
अब छमाया छप्पाके फिल्म आउँदैछ नि, त्यसको त मुख्य स्पोन्सर यता आउँछ अब।
हजुर, ल गजब गजब।
अनि दादा हजुरले अब नयाँ नयाँ एल्बम निकाल्नुहुन्छ नि, सिधै मलाई दिनुहोस् क्या, युट्युबमा हाल्न नै पर्दैन, ठ्याक्क हालेर म Ratna Park fun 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 घुम्यो भने त
हजुर हजुर, हस् हस्। अहिले यो गजब तरिका हो तर।
हजुरको गीत त ट्रेन्डिङमा आउँछ। अनि हजुरको त जुन गीत पनि हिट हुने, जुन गीत पनि हिट हुने, हजुरले गीत निकाल्ने बित्तिकै ताउ कहाँ तताउनुहुन्छ क्या?
त्यस्तै हो, माथिबाट तताउने टाइपको यसो तथास्तु आउँछ। अनि
कुन कुन गीत सुनेको छ दादाको? एउटा गाउन सक्छ?
खतरा छ नि दादा।
ल लट्टे पारामा गाएको एउटा।
हजुर
एउटा गीत चाहिँ मलाई त्यति चित्त बुझेन, एउटा म जे भन्छु हजुरले पछि पछि गाइदिनु, फुलन्तीको आमासँग नाच्ने त्यही गरिदिनुहोस् है।
हस् हस्,
स्पेसल फर you दिपाश्री है हजुरको तर्फबाट
ल ल
ए हस्, ल के छ पहिला एकचोटि हेरौँ।
है।
हरियो दिपासी।
ल है। फेरि त दिन सम्झना चाहन्न,
सुगमजी
फेरि त्यो दिन सम्झना चाहन्न, माया यो आगो हो पोल्छ थाहा छ, त्यही भएर माया गर्न चाहन्न भनेर दुनियाँलाई भन्ने, आफू चाहिँ बिहारेर छोरी पाउने
त्यो गीत आउनुभन्दा अगाडि नै बिहा गरिसकेको थिएँ मैले।
हो।
त्यो गीत आउनुभन्दा अगाडि
तपाईँले यति नराम्रोसँग गीत गाउने फ्यान सायद पहिलोचोटि भेटिया होला।
ए लट्टु,
जे होस् उहाँले पनि गाउनु हुँदो रहेछ तर होइन।
अनि दादा मैले जे भन्छु हजुरले त्यही भनिदिनुहोस् है।
हजुर
फेरि म रुन चाहन्न भनिदिनु न, अलि स्वर स्वर मिलाएर
फेरि म रुन चाहन्न, तपाईँ जस्तै फेरि म रुन चाहन्न।
है। ए फेरि
ल ल
लभली
दिदी एक्सन भनिदिनु न।
एक्सन।
फेरि म रुन चाहन्न,
फेरि म रुन चाहन्न।
यत्र मान्छेको अगाडि दिपालाई छुन चाहन्न भनिदिनु न दादा।
यो अलि अर्कैतिर गयो क्या कथा, यसरी मान्छेलाई अट्याक गर्न पाइँदैन नि त गीत
यसैलाई मैले देशभक्ति पनि बनाएको छु, म पनि खतरा शब्द लेखाएको क्या, त्यसै मुन्द्रे कमेडी क्लबमा जाइरहेको हो।
है। हो त्यो त पक्कै।
ओहो कुरा गर्नुहुन्छ क्या हजुर। र एउटा गीत पनि त्यस्तै लेखेको छु क्या मैले है, यो राष्ट्रिय भक्ति छ।
भन्नु त पक्कै ओके।
फेरि नेपाल बन्द गर्न चाहन्न,
वाह
वाह वाह।
फेरि भनिदिनु न।
फेरि नेपाल बन्द गर्न चाहन्न, फेरि नेपाल बन्द गर्न चाहन्न,
ऐ जस्तो क्या, टायर सायर चक्का जाम गर्न चाहन्न,
टायर सायर चक्का जाम गर्न चाहन्न।
यसले देशलाई असर पार्छ थाहा छ, त्यही भएर नेपाल बन्द गर्न चाहन्न।
यो चाहिँ गजब। तपाईँले पछाडि 2020 को जुन गर्नुभएको छ हाम्रो भिजिट नेपाल 2020 को, त्यसको लागि चाहिँ सबैलाई अनुरोध, यो नेपाल बन्द भन्ने चिज नगरौँ, नेपाल बन्दै छ चाहिँ भनौँ होइन
हजुर हो,
हो
होइन।
वाह, नेपाल बन्दैछ, नो नेपाल बन्द।
बनाऊ भनौँ, बन्द नगरौँ।
वाह,
वाह वाह
यो चाहिँ आफ्नो कुनै एउटा मागको लागि त्यो गर्न मिल्दैन। सबभन्दा बेसी पेलिने बच्चाहरू हो क्या, स्कुल जानुपर्नेहरू होइन।
हो हो।
सो यो चाहिँ गजब लेख्नु भएको रहेछ।
त्यही त नि, बरु बन्द गर्न पर्ने आफ्नै ढोका बन्द आराम, घरको धारा बन्द आराम, चोर सोर बस्नु गेट बन्द आराम,
ठिक छ। हो यहीँ नजिकै टुँडी खेल्छ, उ त्यहाँनिर खुल्ला मन छ, त्यहाँ आएर जति कराउनुहोस् न।
जे गर्ने गरौँ, बन्द गर्न पर्ने मुन्द्रेको थुतुनो बन्द आराम,
त्यो पनि मिल्दैन।
तेरा छुतुनु चाहिँ के सिलाम
त्यो
तर यो नेपाल भन्दा चाहिँ नआराम।
नेपाल बन्द चाहिँ नगरौँ
अनि दादा सबै त ठिक हो, यो भाउजूको लागेको ठिक लाग्यो मलाई।
है। यो अब
हो, त्यस्ता लुगा भाउजूको
हजुर
तपाईँ जन्म कता भयो तपाईँको?
हुन्छ।
मेरो पोखरा, हजुर सुगम पोखरेल, म राई लटे पोखरेल, म नि पोखरा।
र है यो तराईतिर जन्मेकोले गर्दाखेरि तराईतिर अब यता
ए
यो अहिलेको मौसम अनुसार हेर्न लट्टे, यस्तो गर्मी भएर यहाँ तातिरहेका छौँ हामी।
हामी हिमाल पहाड तराई भन्छौँ नि। सो
ए तराईमा जन्मेर यस्तो गर्नुभएको, यदि टाउमा जन्मेको त परालसहित आउन मिल्छ र?
तौवा भने ए हाम्रोतिर टाली भन्छ कि, त्यस कारण बुझिनँ मैले।
परालको टाउवा क्या। ए
हाम्रोतिर कुन्यु भन्छ फेरि, कुन्यु टौवा पाताली आफ्नो आफ्नो ठाउँको हुन्छ।
ऊ फेरि होइन हो यो सबै यो त्यही नेपाल भनेको यो चिज हो।
तर
कसै कसैले अटुवा पनि भन्छ, अटुवामा बैठी बोलाई मटवाली गरी जोर जोर से। अब योभन्दा धेरै चाहिँ मैले गाएँ भने सुगमजी नै फ्लप हुनुहुन्छ।
दादा म अहिलेलाई जान्छु, हजुरका जति पनि एल्बम निस्किन्छन् लटेरे ज्यानमा फेरि स्पोन्सरमा लिएर डुल्छु क्या म
हजुर हस् हस्,
ओहो,
दादाको लागि।
Thank you लट्टे है,
हस्
त्यो नाक पनि स्पोन्सरमा त ल्याएको हो
धन्यवाद।
ल
नि।
मुन्द्रे दादा
ओके, आज चाहिँ लट्टेले नागपञ्चमीको पनि राम्रो गरेको छ, त्यसै गरी यो अब भिजिट नेपाल 2020 को पनि गरेछ।
हो
ल ठिक छ, यस्तै प्रचार गर्दै हिँडिस्। ल
हजुर म अब मेरो आज यता रत्न पार्कबाट यता जाबेल हुँदै यता सट्ट हुँदै अनि बेलुका थानको पुग्नु
ल ल ल ल बाई बाई एकदम।
है।
हस् हजुर।
सुगमजी, अबका सङ्गीतहरू के कस्ता आउँछन्, कस्ता तयारीहरू छन् हजुरका?
अब चाहिँ आफ्नो एल्बम पनि गरिरहेको छु, 7औं एल्बम श्वेत।
यो एल्बम भन्ने नै हराएर गइसक्यो अहिले त है। पहिले पहिले हजुरका 1 MB के के यस्तो आउँथ्यो, अब अहिले त एउटा गीत बनायो त्यसैलाई ट्रेन्डिङमा पुर्यायो।
हो त्यसलाई पहिला युट्युबमा, मेरो त्यस्तो ट्रेन्डिङमा छैन।
हजुरले एकचोटि बोल्नु पनि भएको थियो, मैले कता पढेको थिएँ, यो ट्रेनिङको पछि लाग्नु हुँदैन।
यो ट्रेन्डिङ चाहिँ नेपालमा के छ भन्दाखेरि अब पैसा खर्च गरेर तपाईँको त्यो एउटा माथि लेभलसम्म पुर्याउँछ। मैले भने नि अब मैले पनि कतिवटा गीतहरू गाएको छु जुन ट्रेन्डिङमा परेको छन्, तर गएर पब्लिकमा गाउँदाखेरि चाहिँ जम्मा 15-20 जनालाई मात्रै थाहा छ क्या अब हजारौँमा।
त्यही सुपरहिट छ।
त्यही त
अनि त्यो चाहिँ अब अलि अलि विरक्त लाग्यो मलाई पनि। सो नेपालमा अनि अब अहिले अहिले त्यस्तो खालको प्रचलन बेसी भएको छ हुन्छ नि होइन।
हो हो।
अब कुनै गीतहरू चाहिँ साँच्चीकै नै भइ पनि रहेछ होइन, राम्रो पनि भइरहेछ होइन, तर धेरै म्याक्सिमम् चाहिँ देखासिकी भएको छ क्या होइन।
भइ पनि रहेछ, म रुचाइ पनि रहेछन्। तर सुगम पोखरेलका गीत साँच्चीकै मान्छेले खोजेर बसेका छन्, पर्खेर बसेका हुन्छन्।
हजुर छैन, अब जति जति थोरै हुन्छ बिस्तारै बढ्दै जाओस् बरु, माथि गएर एकैचोटि तल नझरोस् बरु, बिस्तारै उकालो।
उहाँहरूलाई त्यो मागेको किनेको भ्युवर्सको जरुरी छैन, बिस्तारै हुन्छ। हजुरका दसैँ आयो भन्ने कति रमाइलो गीत, दसैँको एउटा गीत थियो हजुरको, दसैँ तिहार
हजुर हजुर, दसैँ तिहार भन्ने वर्षमा दिनमा लैलै भन्ने। हजुर यो चाहिँ हो यहाँ त
वर्षमा दिन। यो गीत लेख्ने त हाम्रै यहीँ कमेडी क्लबकै निर्देशक हुनुहुन्छ हाम्रो रवि श्रेष्ठजी, देख्नुभयो?
एकचोटि रविको लागि एकचोटि ताली हुन्छ नि।
ए रविजीको लागि जोरदार ताली, उहाँले लेख्नुभयो।
रवि एकदम राम्रो साथी हो। अनि मैले एउटा ट्युन बनाएको थिएँ खासमा, अनि रविलाई गएर लौ न रवि यो एउटा लेखिदेऊ त भनेर, किनभने उसले पहिला पनि लेखाएको छ, नलेख चिठी तिमीले मलाई भन्ने मोहन भूषालले लेखा गाएको जमानाको गीत
हजुर हजुर,
नलेख चिठी तिमीले
हो, तिमीले मलाई हो,
तिमीले मलाई
मलाई।
गीतकार उहाँ नै हो।
सम्झिदिए पुग्छ। वाह,
त्यो बेला चाहिँ अनुराग श्रेष्ठ भनेर नाम लेख्नुहुन्थ्यो होइन। अनि यसमा चाहिँ रवि, अनि आज दिएँ मैले, भोलि उसले ठ्याक्क लेखेर दियो मलाई।
आमा, हाम्रो डाइरेक्टर साहब त बहुमुखी प्रतिभाका धनी हुनुहुँदो रहेछ गाँठे।
वाह वाह।
आहा, ल है ठिकै छ। अनि हजुर हामी टुर गर्दाखेरि एउटा गीत थियो कि अध्यक्षज्यू, रात्रि बसैमा भन्ने। अब हुन त हजुरको त सुगम सङ्गीत होइन, आधुनिकदेखि लिएर अब सबैमा, त्यसो भए लोक प्याटर्नको थियो एउटा, एकदमै नौलो लागेको थियो मलाई त्यो।
रात्रि बसाइ हजुर, यो चाहिँ पश्चिमतिरको भाका हो खासमा। अब अहिले गलबन्दीको लफडा चलिरहेको छ, त्यसमा चाहिँ सङ्गीतकार भनेर हो।
हो हो।
अब मैले चाहिँ यो भाका लय र शब्द सङ्कलन भनेको छु यसलाई चाहिँ होइन।
त्यो निक्लेको छ हजुरको?
त्यो चाहिँ इन्टरनेटमा सुन्न चाहिँ पाइन्छ, अनि अब बाहिर चाहिँ अब अहिले त इन्टरनेटमा रिलिज भएपछि रिलिज हो।
तर अब धेरै कमले मात्र त्यो गीत सुनेका छन्। अब आज सबै भाग्यमानी दर्शकहरू यहाँ अगाडि हुनुहुन्छ, उहाँहरूले पनि सुन्नुभयो भनेदेखि एकदम बुझ्छ।
ए हुन्छ, म थोरै अलिकति सुनाउँछु त्यसमा नै। यो चाहिँ भनौँ न अब पुरानो नेपाली लोकगीत नै हो यो खासमा, थोरै सुनाउँछु है त। अब यसलाई फेरि अर्को भर्सनमा गर्दैछु, पश्चिमको गीत हो यो। सालको पात टिपेर पानी खाउँ, टिपेर पानी खाउँ, अभागीको कहाँ छ र जाने ठाउँ, भमरा फुलको रसैमा, पर्खी बस मोयाले मुगलिनमा, मै आउँछु रात्रि बसैमा।
टिपेर पानी फुलको रसैमा ल है।
वाह, लभली।
कस्तो कस्तो रमाइलो थियो।
यो चाहिँ पश्चिमतिरको भाका। यो मैले बिचमा एकदम धेरै लोक सङ्गीत पढेँ नेपालको पूर्वदेखि पश्चिमसम्म, अनि सो त्यो बेलामा चाहिँ अनि मैले भेटाएको गीत हो यो चाहिँ।
हजुर हजुर, यसलाई त हजुरले यस्तो पहिले नै आफैले स्विट
यो एउटा चाहिँ तपाईँ कस्तो भन्दाखेरि मलाई पहिला लोकगीत गाउन सक्छु जस्तो लाग्दैन थियो, तर बाहिर विदेशतिर जाँदाखेरि अब कोही विदेशी भेट्यो भने अब चिनाउँथ्यो साथीभाइहरूले, यो चाहिँ मेरो देशको यस्तो यस्तो है भनेर, अनि उनीहरूले अब सङ्गीत छैन तेरो आफ्नो खालको सङ्गीत के छ भनेर सोध्थ्यो क्या। सो त्यहाँनिर चाहिँ एउटा टच भयो आफूलाई
वाह,
हो,
पनि होइन। अनि फेरि एउटा हामी नेपाली भन्ने जात चाहिँ कस्तो रहेछ भन्दा तपाईँ जति वेस्टर्न हुनुहोस् जति जे हुनुहोस्, मादल धिङधिङ धिङधिङ बज्न थालेपछि जिउ आफै हल्ने हुँदो
यो मादल
हो,
रहेछ क्या
भन्ने त त्यस्तै
एकदमै
होइन।
छ, घिमदिङ पारेपछि।
सो अनि आफ्नो जरा बिर्सिनु हुँदैन भनेर बिस्तारै मलाई थाहा भयो होइन, आफ्नो चिज चाहिन्छ होइन। यत्रो सानो देश त तर धेरै विविधता छ हुन्छ नि होइन।
एकदमै।
सो त्यसले गर्दाखेरि पनि म होइन यार गर्नुपर्छ हुन्छ नि, आफ्नै देशको सङ्गीत हो यो, आफूले सके जति न्याय गर्न सके जति गर्नुपर्छ भन्ने हिसाबले।
आहा, गयो।
लोकगीत त गाउनु भयो, अब दोहोरी गीत पनि गाउने इच्छा छ कि?
अब यही अहिलेको गीतलाई दोहोरी बनाउनु मिल्छ ठ्याक्कै।
ए, यसलाई मिल्छ।
ए उहाँ त बाहिर टुरमा हिँड्दा त दोहोरी पनि पुर्याइदिने हो नि उहाँ। मैले अघि नै भने नि एकदमै बहुमुखी प्रतिभा हजुरको त।
सब होइन, यो कस्तो हुँदो रहेछ भन्दा दाजुभाइजी, अब कहिले अब भनौँ न जितुजी टुरमा हुनुहुन्छ, कहिले पशुपति शर्मा हुनुहुन्छ होला होइन, कहिले अब अर्को को रक ब्यान्ड हुन्छ, अब सबैजना मिक्स म्याक्स हुने भएकोले त्यो अब प्रभाव पर्ने रहेछ क्या होइन। म चाहिँ अनि अब्जर्भ गर्छु अरूलाई पनि
हो हो
हजुर हजुर,
होइन, अब किन भन्दाखेरि अब लामो टाइम बिताउनु पर्ने हुन्छ।
हो हो।
सो त्यसले गर्दाखेरि अब ठ्याक्कै अलिकति कमजोरी चाहिँ के छ भन्दाखेरि तुरुन्तै लेख्न नसकिएला, तर 2-3 मिनट पाइयो भने चाहिँ लेख्न सकिहाल्छ फेरि होइन।
तयार भइहाल्छ। अब हामी करिब करिब अन्त्यमा आइसकेका छौँ। कस्तो लाग्यो हजुरलाई मुन्द्रे कमेडी क्लबमा आएर, के कस्तो?
हजुर एकदम म आफू पनि हेर्छु पनि यो भ्याएको टाइममा इन्टरनेटमा हेर्छु, मलाई राम्रो लागेको छ।
हजुर
जस नेपालमा यो खालको एउटा हुन्छ नि कार्यक्रमको अभाव नै थियो भन्छु म।
हजुर हजुर,
सो त्यसलाई पुरा गराएको छ जितुजी, एकदम गजब छ हुन्छ नि, एकदम बढ्दै रहिए भन्नेले।
thank you very much, thank you. आजको यो एपिसोडलाई यति रमाइलो बनाउनको लागि हजुर आइदिनु भयो, एकदमै हामी आभारी छौँ। सबै दर्शकको तर्फबाट पनि सबैजना एकदम उत्साहित हुनुहुन्छ आज सुगमजी आएको देखेर, होइन त?
हजुर
सबैजना सब ठिक छ नि? उहाँहरू पनि तातिसक्नुभयो, हजुर पनि तातिसक्नुभयो, यहाँ कोही सेलाएको छैन, सब तातेको छ।
हजुर
र अन्त्यमा मैले अब यदि अब उहाँ हाम्रो विराटनगरको एकदम अब हाम्रो अध्यक्षज्यू ऊ मुस्कुराइरहनु भएको छ, यो मुन्द्रेले दुनियाँलाई गीत गाउन लायो, फुलन्देको आमालाई गीत गाउन लायो, मलाई बोलाइनस् पह तँलाई भन्नु बेर छैन, किन यो संजोग छ।
हजुर
अब लास्टमा हाम्रो चाहिँ अध्यक्षज्यूको लागि चाहिँ कस्तो गीत एउटा चाहिँ दिएर हामी बिदा मागौँ।
यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडि हो, कतिपयलाई थाहा छ छैन, मलाई अलिकति मात्रै थाहा छ त्यसको होइन। यो बाटो अग्निपथ,
ए
लभली।
दिपाजीको एकदम धेरै पहिलाको यो सम्भव त पहिल्यै होला होइन दिपाजी तपाईँको?
मेरो 2048 सालको यो पहिलो मेरो टेलिफिल्म थियो।
हो, त्यो बेला दिपाजी अब भनौँ न अब फर्स्ट त्यो बेलामा, र यो अग्निपथ भन्ने सिरियलकै यो टाइटल सङको लाइन हो क्या यो
ला
वा, म कति भाग्यमानी देख्नुभयो,
खासमा यो होइन।
देख्नु
सुगमजीले गाएको गीतमा म त्यहाँ इन्भल्भ हुन पाएँ अग्निपथ।
तपाईँ अहिलेको मान्छे हो त।
दिपाजीलाई सम्झिँदाखेरि जहिले पनि त्यो अग्निपथको मलाई, किनभने त्यो बेला एकदम राम्रो भएको सिरियल पनि हो
हजुर
हो, एकदमै।
होइन, र एकदमै हिट सिरियल हो।
एकदमै हिट सिरियल थियो त्यो।
सो
र सुगमजीले पछि हाम्रो फिल्ममा गीत पनि गाउनुभयो, वाया छ तिम्रो love story.
हो ए हामीले love Story भन्ने हो दिपकजी हो हो हो।
वडा नम्बर 6 मा थियो यो होइन त? हजुर। ल अब सुगम सर एकदमै धेरै धेरै धन्यवाद। आज धेरै हजुरले पसिना बगाइदिनु भयो मुन्द्रेको कमेडी क्लबमा, म पनि पसिन पसिन भएँ।
Thank you, thank you बुढा, तपाईँलाई पनि विशेष धन्यवाद।
आगामी दिनमाका लागि हजुरलाई एकदमै धेरै धेरै शुभकामना।
हस्
एकदमै ह्यान्डसम हुँदै जानुभएको छ, एकदमै धेरै धेरै धन्यवाद। Thank you very much.
हस् हस्, thank you, हस् हस्, thank you Dipaji, धन्यवाद सबैलाई।
अध्यक्षज्यू पनि आउनुलाई सबैजना।
प्रभु हस्,
ल
Thank you.
Thank you हजुर।
आदरणीय दर्शक महानुभावहरू, यिनै रमाइला कुराकानीका साथसाथै आज हामीलाई साथ दिनुभयो आदरणीय गायक सुगम पोखरेलज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रमलाई संसारभरबाट हेर्नुहुने, नेपाल टेलिभिजनबाट हेर्नुहुने सबै अति आदरणीय दर्शकहरूलाई पनि धन्यवाद दिँदै हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय हो।
नमस्ते।
Title sponsor Aarti Tiger TMT FE 500, powered by Rich Cement, Experts Choice. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Sponsored by
अनन्त भोगको पिसा आटा।
KPPVC, Kaushal, Kohinoor Ply.
Tropicana Slice.